अर्डरको लागि अरे खस्छ त यार, टोकन पनि लिइसकेँ। So hey guys, so hello everyone, welcome back to my फेरि पनि अर्को भ्लगमा म आइसकेको छु। सो होइन, अब हामी चाहिँ आज चाहिँ काठमाडौँ जाँदैछ है। काठमाडौँ हामी चाहिँ दुई बस, यहाँनिर हामी लगभग 80-90 जना जति जान्छ काठमाडौँ है। दुईजना बसमा, हाम्रो दुईवटा बसमा चाहिँ हिँडिसकेको छ। सो अब हामी चाहिँ बससम्म पुग्नुपर्ने हुन्छ, त्यसैले हामी यहाँबाट हिँडिसकेको छौँ। सो गाइजहरू अगाडि अगाडि गइसक्नु भएको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यहाँबाट निक्लिनुपर्छ। सो हामी चाहिँ लगभग धेरैजना छौँ है। सो अब बस आउँछ यता। ल, लगभग हामी यहाँ कतिजना छ? 40 जना जति।
म साइकलबाट चाहिँ केटिएम जाँदैछु होइन, हेर्नु।
साइकलबाट केटिएम। हाम्रो बस आउँदैछ, त्यो वेटिङ गर्दै। अब एकदम रमाइलो हुनेवाला छ, नाइट यात्रा हुँदैछ हो, एकदम बब्बाल हुन गइरहेको छ। ल सो गाइस, हाम्रो लेडिजको बस चाहिँ आइसक्यो। सो हामी चाहिँ जेन्ट्सहरू सबै बाहिर छौँ, अब चाहिँ हाम्रो पनि आउँदैछ होइन। हामी चाहिँ बोइजहरू बाहिर छौँ, लेडिजको चाहिँ यो बस भइहाल्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता लामै छ, भित्र एसी होला। सबैजना लेडिजहरू भित्र गएर बसिसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ अर्कोमा जान्छ। ल अब हामी चाहिँ अर्कोमा जाँदैछौँ है। सो ल फाइनल्ली हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यो है। सो हामी खाना खाने ठाउँमा आइसक्यो। अब चाहिँ खाना खाइन्छ, डल्ला बोकिन्छ। अहिले चाहिँ रातिको 10 बजिसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँ बब्बाल छ है, धेरैजना। हाम्रो लेडिजहरू अझै आएको छैन। अब हामी खाना खाइन्छ यहाँबाट, एकछिनमा हामी निक्लिन्छ। बाई। फाइनल्ली मैले चाहिँ खाना खाइसकेँ अनि हाम्रो सबैजना खाना खाँदै हुनुहुन्छ। सो सबजनाले खाना खाइसक्नुभयो, अब अझैजना हामी छौँ खाना खाँदै। ल अब बाँकी कुरा चाहिँ म फेरि बसमा गएर भेट्छु ल। फाइनल्ली हामी चाहिँ केटिएम बालेन सिटी आइसक्यो। सो अहिले रातिको तपाईँले हेर्न सक्नुहुन्छ घडी कति भयो, 4 बजेर 3 मिनट गएको छ। सो हामी चाहिँ बस पार्क आइसक्यो 4 बजे है। अब बवाल हुँदैछ है, ठिक छ। र म तपाईँहरूलाई अहिले फेरि अर्को मजाले बसी भेट्छु बिहान सुबह हुँदा है। ल ओके बाई। ल है फाइनली हामी चाहिँ बिहानको 6 बज्न लागिसकेको छ। 6 बजे हामी लाइनमै नै हिँडेको छ। अगाडि धेरैजना बसिसक्नु भएको छ। ल गुड मर्निङ।
केटाकेटी आयो, गुलेली चलायो।
सबैजना पछिसम्म हाम्रो लाइन छ।
काठमाडौँ पनि आइयो फाइनली।
फाइनली।
हामी कहाँ जाँदैछौँ?
बालाजु।
बालाजु।
16।
16। हामी हेड अफिस जाँदैछौँ भन्न।
यस।
ए, हामी हेड अफिस जाँदैछौँ। फाइनली हेड अफिस पनि जान पाइने भयो।
ए आमा हो, कसम सोचेको थिएन कि गाइज होइन, जिन्दगीमा यति धेरै गिद्ध चिलहरू एकै ठाउँ होइन यस्तो उड्छ भनेर। यो बाटो त लास्टै फोहोर पनि रहेछ है, एकदम के होइन लास्टै। तपाईँले तल हेर्न सक्नुहुन्छ, यहाँ कसै राम्रो देखेको छैन, मैले आफै देखेको छु है। एकदम छ के गिद्ध, यो चिलहरू होइन, यो कौवाहरू लास्टै फोहोर रहेछ कि यो ठाउँ। हजुर ल हेर्नुहोस्,
हिरो हो क्या हिरो
हो। ल उज्जा, ल फेरि हामी कहाँ आइयो, कहाँ अरे यो ठाउँ?
यो म यो
बोल्दै
हामी चाहिँ यहाँ काठमाडौँ हो नि त। हेलो, सबैले हाई गर्नु न। हिमाल सर, गुड मर्निङ।
सबैजना
यो हाम्रो के भन्छ अङ्कल, यहाँ परेवाले हगेरहेछ क्या। उहाँ हुनुहुन्छ हाम्रो एकदमै इनर्जेटिक सरहरू। नाच्नु न हिमाल सर।
फाइनल्ली हामी चाहिँ आइपुग्यो। यहीँनिर हो आजको बब्बाल हुने प्रोग्राम होइन, लाइफ चेन्जिङ सेमिनार हुँदैछ। हाम्रो लिडरहरू सबैजना आइसक्नु भयो। नमस्कार, बिहानीको शुभ शुभैमा आइसक्यो है। निलो निलो आकाश एकदम स्वच्छ। ल है गाइस, ल फेरि पनि है हाम्रो टिमहरू सबैजना रेडी अवस्थामा। सो म पनि रेडी भइसकेको छु है, सबैजना रेडी हुँदै हुनुहुन्छ। सो यता चाहिँ खाजा खाँदै चटपट है खाँदैछौँ। देखि प्रोग्राम सुरु हुन्छ। अहिले चाहिँ 7:42 है, एकदम बब्बाल हुन गइरहेको छ है आजको लाइफ चेन्जिङ सेमिनार प्रोग्राम एकदम बब्बाल हुन गइरहेको छ। सो फाइनल्ली यहाँ चाहिँ टिकट है ओरेन्ज कम्पनीको टिकट लिँदै हुनुहुन्छ। सो मैले चाहिँ टिकट हातमा लिइसकेँ। सो हाम्रो कम्पनीको टिकट चाहिँ यो छ। सो मेरो हातमा टिकट आइसक्यो र हाम्रो लिडर चाहिँ अझै पनि भिडमा हुनुहुन्छ। सो होइन सबैजनाले लिँदै हुनुहुन्छ है। अनि यो हाम्रो सिनियर, अब यहाँभित्र चाहिँ हाम्रो एकदम बब्बाल प्रोग्राम हुँदैछ है। हाम्रो टिकट एकदम रमाइलो भइरहेको छ, एकदम बेस्ट हुनेवाला छ आजको चाहिँ।
सफलता रूपमा अगाडि बढेको कुरा म सम्पूर्ण ज्यूहरूमा अवगत गराउन चाहन्छु। आज यस कार्यक्रममा आएर अमूल्य समय मात्र दिनुभएको छैन हामीलाई
है, खै थाहा भएन। फाइनल्ली हामी चाहिँ होइन एकदम कार्यक्रम हलमा आइसक्यो।
आसन ग्रहणलाई अलिकति जोड्न चाहन्छु। नेवि सङ्घका केन्द्रीय कार्यक्रमका सभाध्यक्ष बसन्त पण्डितज्यूलाई सभाध्यक्षको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मञ्चासीन पाहुनाहरूलाई माला तथा ब्याज अर्पण गरेर स्वागत गरिदिनु हुन ग्लोबल ओरिएन्ट प्रालिका निर्देशक आदरणीय ज्ञानु लामिछाने गिरिज्यूमा सविनय अनुरोध गर्दछु। हार्दिक बधाई छ सन्तोषजी र अर्जुनजीलाई। उहाँहरूसँगै सम्मानित हुनुहुने विनु श्रेष्ठ आज व्यक्तिगत कारणले आउनुभएको छैन। उहाँ अमृताजी र बिरुजीलाई पनि विशेष बधाई। उहाँहरूसँगै सम्मानित हुने व्यक्ति हुनुहुन्छ मनिष दत्त कायस्थ, उहाँ पनि आज उपस्थित हुनुहुन्छ।
यो नि त रियलाइज है।
तर के भन्दै हुनुहुन्छ मन मनमा ल्याउनुहुन्छ, कहिलेकाहीँ टेलिफोनमा मलाई पनि भन्नुहुन्छ, दाइ तपाईँले बनाइदिनु भयो ऐन, ठिकै होला भनेर व्यापार व्यवसाय सुरु गऱ्यौँ, दाइ हामीलाई त शास्ति भयो भन्नुहुन्छ। किन शास्ति भयो भन्दा आशंका, शङ्का, आशंका नियतिमा खराब। अनि के देख्ने भने 17 करोड त बसन्तजीले कर तिर्नुभयो भने बाँकी कति राख्या होला आफूसँग भन्ने चिन्ता छ।
सरकारी कर्मचारी साथीहरूलाई त्यो चिन्ता भयो कि जस्तो लाग्छ मलाई। ठ्याक्कै त नभए होला, होइन? आफै त 17 करोड हामीलाई त बुझायो, कर भनेको त 13% 15% मात्रै हो। अनि उहाँले ठ्याक्कै मल्टिप्लाई गर्ने होला कि त्योभन्दा बाँकी कति होला, अलिकति हामीलाई पनि दिए हुन्थ्यो भनेर नि एक दिनमा हुने काम 7 दिन बनाइदिने, 7 दिनमा हुने काम एक महिना लगाइदिने, वर्ष दिनसम्म नगर्ने। त्यसैले एकजना मानिसको सङ्कीर्ण सोचका कारणले, एकजना मानिसको अत्यन्तै निकृष्ट सोचका कारणले मुलुक ठप्पै भएको छ, मुलुक बन्द भएको छ। जसरी तपाईँ हाम्रो गाडी कुदाउँदै गर्दा मोटरसाइकल कुदाउने साथीहरूलाई थाहा होला, स्टार्टर चाहिँ बिग्रियो भने, स्विच बिग्रियो भने के हुन्छ? घरको एउटा एमसिबी झऱ्यो भने घरै अँध्यारो हुन्छ नि। त्यो सबै बल्ब खराब होइन, सबै तार खराब होइन, सबै बिजुलीका सिस्टम खराब होइन, तर एउटा एमसिबी झरेको थाहा नपाउँदा घर अँध्यारो हुन्छ। त्यस्तै हाम्रो ब्युरोक्रेसीमा पनि कुनै एउटा एमसिबी झरिदियो भने टोटल व्यापार व्यवसाय अन्धकार भएको छ। हामीले उतातर्फ ध्यान दिनुपर्छ र त्यसका लागि मैले भन्छु, मैले बुझेर यो ऐन ल्याएको हो। नियमावली बनाउने बेला मैले समय पाइनँ, समय पाएको भए ऐनसँग मिल्ने गरी नियमावली बनाउँथेँ र नियमावली र ऐनसँग नबाज्ने गरी निर्देशिका बनाउँथेँ, तर मैले त्यो समय
4 स्टार एचिभरहरू
जतिजनाले पाइसक्नु भएको छ प्लिज यहाँबाट खाली गरिदिनु होला।
4 स्टार। ल काठमाडौँको प्रोग्राम सकेर हामी चाहिँ घर हिँडेको। सो खाना खाने टाइममा छु म चाहिँ। अहिले हेर्ने ठ्याक्कै 12 बज्न लागिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले ठ्याक्कै 12 बज्न लागिसकेको छ। 12 बज्ने ठ्याक्क हामी खाना खाने टाइममा छ। लाइन खाना खाने हेर्न लाइन हेर्न सक्नुहुन्छ। सो म चाहिँ यत्तिकै बसेको छु है, मैले चाहिँ केही खाएको छैन। जस्ट यो लाइन भ्यायो भने म लास्टमा जान्छु, लास्टमा खान्छु। हाम्रो लाइनहरू एकदमै लामो छ, लाइन बसिराख्नु भएको छ। सो